गाइज हैन, यो चाहिँ मटनको मासु है। आहा कस्तो राम्रोसँग पाकिरहेको छ है दाइ, खाम खाम जस्तो लागिरहेको क्या। हाम्रो दाइ चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि हैन, हाम्रो दाइको हातमा चाहिँ जादु छ क्या सब हैन। कस्टमरलाई चाहिँ हैन मिठो तपाईँले चाहिँ राम्रो बनाउनु भयो भनेर तारिफ गरेको मैले त धेरै सुनेको छु, एकदम राम्रो बनाउनुहुन्छ। मेरो वरिपरि चाहिँ गाडी नै गाडी छ कि देख्नु सक्नुहुन्छ है। मेरो जस्ट हैन वरिपरि गाडी नै गाडी छ कि, म गाडीहरूको बिचमा बसिरहेको छु कि के गर्नु खै, यी सब गाडी मेरो भइदिएको भए कस्तो हुन्थ्यो होला साथीहरू है। के गर्नु, यो कार मेरो भइदिएको भए कस्तो हुन्थ्यो होला कि हैन। के गर्नु खै साथीहरू है, परदेशमा चाहिँ यस्तै हो साथीहरू है, जिन्दगी भनेको यस्तै हो। परदेशमा चाहिँ अर्काले खाएको जुठो भाँडा माझ्ने हैन, अनि त्यस पछाडि अर्काले काम गराउँछ, यो गर त्यो गर भन्छ हैन, त्यसरी काम गर्ने, त्यही हो जिन्दगी। त्यसरी तपाईँहरू राम्रोसँग पढ्नु होला, लेख्नु होला है। यो झाडु लगाउन लागेको छु कि यो कुचोले चाहिँ हैन यहाँ बनाउन लगाउन लागेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ झाडु लगाउनको लागि एकदम तयार भइसकेको छु। अब के गर्नु खै, इन्डियाको ठाउँमा छु साथीहरू, अब काम गर्नु पर्यो, दुःख गर्नु पर्यो है। Hi guys, welcome back to my new vlog video. आजको भ्लगमा तपाईलाई स्वागत छ। आज पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। साथीहरू आज चाहिँ हामी डाइरेक्ट हैन अनि होटलमा जाने के, अनि होटलमा गएर चाहिँ हामी काम गर्नुपर्छ है। अनि मैले हिजोको भ्लगमा चाहिँ के गरेको थिएँ भने छैन, घुम्न गएको थिएँ कि हैन। अनि कति घुम्न जानु कि हैन, अनि अब टाइम पनि छैन आज चाहिँ, आज टाइम नभएको कारणले गर्दा म घुम्न पनि गएन हैन। अनि त्यस पछाडि अब भोलिको भिडियोमा चाहिँ यसो लाएर हैन घुमफिरको भिडियो चाहिँ बनाउँला। आज चाहिँ गाइज हैन अनि टक्क लाएर चाहिँ होटलमा जाने हो, झाडु पोछा लगाएको भिडियो बनाउने हो हैन। अनि मतलब काम गरेको सबै क्या हैन, मैले कटिङ सटिङ गरेको हैन, मैले अर्डरहरू के के हान्छु त हैन, त्यो अर्डर सर्डरको सबै भिडियो तपाईँहरूलाई म बनाएर पस्किने म हैन अनि प्रयत्न गर्नेछु साथीहरू हैन। अनि साथीहरू धेरै माया गर्नुभएको छ, त्यही हो मेरो लागि सबभन्दा ठुलो कुरो हैन। साथीहरू म चाहिँ आइसकेको छु अहिले होटलमा, देख्न सक्नुहुन्छ होटलको भ्यू। अनि अब चाहिँ मैले काम गर्नुपर्ने होला साथीहरू, के गर्नु थियो हैन। अब होटलमा त आइपुग्यो हैन, अब होटलमा आइसकेपछि बस्ने कुरो भएन, अब काम चाहिँ सुरु गर्नु पर्यो साथीहरू, के गर्ने थियो हैन। आफ्नो घरतिर भइदिएको भए चाहिँ हैन मलाई चाहिँ आज अल्छी लागेको छ, म त बस्छु आज अथवा सुत्छु म त अनि भन्ने हुन्थ्यो कि। यहाँ त के गर्नु खै, त्यस्तो भन्ने मिल्दैन। अब मिले पनि अब पगार काटिन्छ हैन, हिन्दी भाषामा के पगार काटिन्छ हैन, अनि दिँदैनन् पगार चाहिँ, त्यस्तो समस्या है। अब घरमा पनि बसेपछि त कहाँ मिल्छ र पैसा हैन मिल्नु त, त्यही पनि अब जस्तो जे भए पनि साथीहरू हैन, अब परदेश भनेको चाहिँ परदेश हुन्छ, अब दुःख सङ्घर्ष गरेर चाहिँ अब कमाउनु पर्छ साथीहरू हैन। यहाँ चाहिँ कसैले पनि ल पैसा भनेको चाहिँ दिँदैन, कमाउनै पर्छ, त्यस्तो छ अवस्था है। अनि के गर्नु खै साथीहरू, अब चाहिँ मैले काम गर्नुपर्ने छ। अनि कोही पनि छैनन् साथीहरू, देख्न सक्नुहुन्छ हैन। अनि म चाहिँ बिहानै आउँछु, बिहान कति लगभग हैन, अब मैले भिडियो बनाउनु पर्ने भयो भनेपछि हैन म बिहानै चाहिँ कति बजी आउँछु भनेपछि त्यस्तै 10 बजीतिर आइन्छ साथीहरू हैन। अनि बिहान 10 बजी हाम्रो ड्युटी फेरि कस्तो भनेपछि आधा डे हुन्छ आधा नाइट हुन्छ, कस्तो भनेपछि आधा दिनभरि हुन्छ आधा फेरि रातमा हुन्छ। भन्नाको मतलब चाहिँ 1 बजेदेखि दिउँसोको 1 बजेदेखि रातिको 4 बजीसम्म हुन्छ साथीहरू है। लामो ड्युटी छ क्या, त्यस्तै हो हैन। म ड्युटी मात्रै मैले कति घन्टा निभाउनु पर्ने हुन्छ, 15 घन्टा। 15 घन्टा भनिसकेपछि त्यही हो, अब कहिले कसो 10 बजे हैन, 11 12 1। तपाईँहरूलाई मजाको लाग्ला साथीहरू है। अनि मेरो ड्युटी चाहिँ त्यही हो 17-18 घन्टा चाहिँ पर्छ कि मेरो ड्युटी सबै टोटल गरेर 17-18 घन्टा हैन। 17 घन्टा त म्यानुअली परिरहेको छ है। अनि बाह्रै हुन्छ मेरो चाहिँ 17 घन्टा अनि 18 घन्टा। अबदेखि चाहिँ 18 घन्टा नै मेरो ड्युटी हुन्छ, किनभने मैले चाहिँ भ्लग भिडियो बनाउनु पर्ने हुन्छ बिहान पख यसो लाएर घुमफिर गरेर हैन, त्यो चाहिँ ड्युटी नै पऱ्यो कि, त्यो पनि एउटा ड्युटी भनिदिनु न त हैन। हुन त ड्युटी त होइन, तरै पनि म सुत्न पाउँदैन कि 18 19 20 21 22 23 24 त्यही हो 5-6 घन्टा मात्रै सुत्छु म। बाँकी त्यस्तै 17-18 घन्टा चाहिँ म अब खडा हुनु पऱ्यो, ड्युटीमा निभिनु पऱ्यो भनौँ न हैन। अनि लगभग त्यही 15 घन्टा त अनिवार्य काम गर्नुपर्छ साथीहरू। साथीहरू अहिले चाहिँ मैले काम गर्न लागेको छु, झाडु लगाउन लागेको छु कि यो कुचोले चाहिँ हैन यहाँ बनाउन लगाउन लागेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ झाडु लगाउनको लागि एकदम तयार भइसकेको छु। अब के गर्नु खै, इन्डियाको ठाउँमा छु साथीहरू, अब काम गर्नु पर्यो, दुःख गर्नु पर्यो है। अनि के गर्नु खै, अब घर जानु पनि मन लागिरहेको छ, यसरी काम गरिराख्नुभन्दा त घर गए त आनन्द हुन्थ्यो होला भन्ने चाहिँ लागिरहेको साथीहरू। अनि अब 2-3 महिनापछि जान्छु होला, अब घर जान्छु होला म चाहिँ हैन। त्यो साथीहरू अब झाडु छ हातमा है, अब काम गर्नु पर्यो साथीहरू। तपाईँहरूलाई चाहिँ हैन मेरो भिडियो चाहिँ मनपर्छ भने चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला साथीहरू है। अनि सपोर्ट गर्नु होला, एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्ने त होइन, सपोर्ट गर्ने त हो। मेरो भिडियो चाहिँ डेली आउँछ, डेली भ्लग आउँछ मेरो चाहिँ हैन। अनि डेली भ्लग चाहिँ हेर्न नभुल्नु होला भन्न चाहन्छु म तपाईँहरूलाई।
हेर्नु सक्नुहुन्छ साथीहरू, यसरी बरन लगाउने हो। हेर्नुहोस् त, यस्तो गरेर काम गर्नुपर्छ है अर्काको ठाउँमा। अनि कहिले कसो गाली खाइन्छ अर्काको है, अनि गाली खाइ खाइ पनि अब काम गर्नुपर्छ। दुःख छ नि, धेरै दुःख छ नि, के गर्नु साथीहरू। अनि इन्डियामा काम गरेको साथीहरूलाई थाहा होला है, इन्डियामा चाहिँ कति दुःख हुन्छ भन्ने कुरा होइन। म चाहिँ फर्स्ट टाइम इन्डिया आएको थिएँ होइन, इन्डिया आएको थिएँ फर्स्ट टाइम। अनि दुःख पाइयो बेसैमारी साथीहरू, के गर्ने, काम बेसैमारी गर्नु पर्यो। अब चाहिँ इन्डिया कहिले पनि आउँदैन कि भनेको छु, अब कस्तो हुन्छ खै, अब फेरि इन्डिया नै आउनुपर्छ होला जस्तो लागिरहेको। बरु विदेश जाने कि विदेशतिर जाने, विदेश पनि त्यस्तै हो, दुःख बहुत हुन्छ, विदेशमा झन् धेरै दुःख हुन्छ। तैपनि होइन, अब इन्डियामा काम गर्नुभन्दा विदेशमा गएपछि धेरै पैसा हुन्छ कि भन्ने लागिरहेको छ। के गर्नु साथीहरू, काम गर्नु पर्यो है। अब चाहिँ म काम गर्छु है त। साथीहरू, मैले चाहिँ झाडु पनि लगाएँ, अनि त्यस पछाडि पोछा पनि लगाएँ होइन। अनि लगभग झाडु पोछाको काम त सकियो होइन। अनि अहिले चाहिँ मैले के गर्नु लागेको छु भनेपछि अनि हल्का फुल्का चाहिँ भाँडा धुन लागेको छु कि, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यो जुठा कराई छ कि साथीहरू, देख्न सक्नुहुन्छ, यो जुठो कराई छ होइन, यहाँ पनि छ कि होइन, यस्तो छ। अनि यो चाहिँ मैले माझ्न लागेको छु। अब के गर्नु होइन, माझ्नु पनि पऱ्यो हल्का फुल्का होइन। अनि यहाँ चाहिँ ग्यास पनि हल्का फोहोर छ कि, देख्न सक्नुहुन्छ, फोहोर छ। अनि सरसफाइ भएको छैन। अनि यो चाहिँ मैले सरसफाइ गर्नुपर्ने छ साथीहरू है। अनि अब हेरेर साथ दिनु साथीहरू, म कसरी काम गर्छु है। मैले चाहिँ यसरी राखेको छु मोबाइल है, यसरी राख्नुपर्ने भयो। अनि त्यहाँ कता गयो त्यो घिस्नेवाला इधर छ। यो चाहिँ अब ऊ हो कि, अनि खाना पकाउनेवाला चाहिँ यो कराई हो होइन। यसरी टक्क लगाएर यसलाई चाहिँ यस्तो गरायो, यस्तो यस्तो गरेर चाहिँ माझ्ने साथीहरू है। के गर्दाखेरि साथीहरू है, परदेशमा चाहिँ यस्तै हो साथीहरू है, जिन्दगी भनेको यस्तै हो। परदेशमा चाहिँ अर्काले खाएको जुठो भाँडा माझ्ने होइन, अनि त्यस पछाडि अर्काले काम गराउँछ, यो गर त्यो गर भन्छ होइन, त्यसरी काम गर्ने, त्यही हो जिन्दगी। त्यसरी तपाईँहरू राम्रोसँग पढ्नु होला, लेख्नु होला है, अनि सिप सिक्नु होला कि, सिप सिक्नु होला। सिप नसिकेपछि त मेरो जस्तै हालत हुन्छ। मैले सिप सिकेन नि त, त्यही भएर म दुःख पाएँ साथीहरू है। म त फर्स्ट टाइम आएको यतातिर काम गर्नुको लागि, के गर्नु जिन्दगी यस्तै छ, सपोर्ट गर्नु होला साथीहरू भन्न चाहन्छु है। यस्तो गरायो है, अनि यस्तो गरेर चाहिँ यसलाई यहाँ राखेको साथीहरू, एउटा चाहिँ माझेर सकियो है, अनि अर्को चाहिँ माझ्नु पर्दैछ है। अनि तपाईँलाई यसलाई पनि यसरी माझ्यो। के गर्नु चाहिँ साथीहरू है, अब जिन्दगी भन्ने कुरा यस्तै हो। टक्क लगाएर यस्तो यस्तो गरायो होइन, अब यस्तो माझ्नु पर्यो। अनि पढ्नु चाहिँ पढेको साथी है, मैले चाहिँ 12 पास गरेको छु, तर के गर्नु नेपालमा जागिर मिल्दैन, त्योभन्दा धेरै पढ्न सकिनँ साथीहरू है। देख्नुभयो होइन साथीहरू, मैले कसरी काम गर्दो रहेछु। तपाईँहरू पनि पढ्नु होला, लेख्नु होला, सिप सिक्नु होला भन्न चाहन्छु। सिप नसिकेपछि, काम नगरेपछि होइन, यस्तै हुन्छ कि जिन्दगी भन्ने कुरा। अब मैले के भन्नु तपाईँहरूलाई है, अनि तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ। अनि सिप चाहिँ सिक्नुपर्छ साथीहरू है। सिप सिक्ने भने चाहिँ कामको कमी हुँदैन, पैसा चाहिँ आइरहेको छ। सिप नसिक्ने भने चाहिँ होइन यस्तो हुन्छ, मेरो जस्तो हालत हुन्छ होइन। म चाहिँ अब कहिले कसो भाडा पनि धुन्छु होइन, अनि अब हेल्परको काम पनि गर्छु। यस्तै छ जिन्दगी साथीहरू। त्यही भएर सिप सिक्नु होला, पढाइ पनि राम्रोसँग पढ्नु होला भन्न चाहन्छु साथीहरू है। साथीहरू अहिले चाहिँ मैले पुरै होइन यो किचन चाहिँ मैले पुरै साफ गरिसकेको छु। देख्न सक्नुहुन्छ यो किचन होइन, यो चुल्हा हो, देख्न सक्नुहुन्छ कस्तो राम्रो सफा भएको छ कि, वाउ दामी मान्नेको छ है। अनि त्यस पछाडि यहाँ पनि होइन अघि त कति धेरै फोहोर थियो साथीहरू यो धारामा पनि होइन, अनि यो धारा पनि मैले साफ गरेँ, अहिले कस्तो राम्रो मान्नेको छ। अब जिन्दगीमा चाहिँ यही काम गर्ने भयो कि जिन्दगीमा चाहिँ के गर्ने साथीहरू होइन, अगाडि बढ्न नसक्ने भयो। हामी जस्तो गरिब मान्छेहरू होइन, हामी नेपालीहरू चाहिँ कहिले अगाडि नबढ्न नसक्ने भयो। अर्काको देशमा आउने होइन, काम गर्ने, अनि त्यस पछाडि चाहिँ अहिले त पैसा यति यति पैसा कमाउने, त्यसपछि घर जाने, पक्क खाइसक्ने होइन, जसो जसो होइन। अब हुन्छ नि त ऋणहरू हुन्छ होइन, ती सबै तिर्दा तिर्दा अलिअलि खाँदा पिँदा होइन सकियो, फेरि काम गर्न आयो, त्यही हुने भयो जिन्दगी साथीहरू है। अनि अब यस्तै भयो मेरो जिन्दगी चाहिँ यस्तै छ होइन। अब काममा लदिएको छु साथीहरू है। अब घरको याद चाहिँ आइरहेको छ कि अब कहिले घर जानु पाए हुन्थ्यो, कहिले जानु पाए हुन्थ्यो भन्ने लागिरहेको छ। अब चाहिँ त्यही हो साथीहरू, म दसैँ मान्न चाहिँ म जान्छु होला घरमा चाहिँ। अनि दसैँ साथीहरू अहिले चाहिँ सबै स्टाफहरू चाहिँ आइसक्नु भएको छ होइन। अनि मैले चाहिँ काम पनि पुरै भ्याएर सकिसकेँ। अनि देख्न सक्नुहुन्छ अनि होटलको अवस्था यस्तो छ है। अनि एकदम काम सकिसकेको छ। उता चाहिँ हाम्रो कुक बस्नु भएको छ, सेफजी हेलो भन्नु पऱ्यो, उता बस्नु भएको छ होइन। अनि हाम्रो चाहिँ काम सुरु भइसकेको छ कि अब 1 बजीदेखि हाम्रो चाहिँ बिहानको होइन रातिको चाहिँ 4 बजीसम्म हुन्छ। अनि काम चाहिँ सुरु भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ के के बन्दैछ कि अहिले त्यस्तो अर्डर आएको छैन। यहाँ चाहिँ चाय बन्दैछ साथीहरू, देख्न सक्नुहुन्छ चाय छ है, स्टाफकै लागि हो यो चाहिँ। अनि यहाँ चाहिँ के बन्दैछ खै, यो दाल होला सायद। अनि उहाँ कुकजीले चाहिँ सेफजीले चाहिँ राख्नु भएको हो होइन।
अनि त्यही हो साथीहरू, अहिले चाहिँ हाम्रो यो होटलमा छ होइन अर्डर आएको छ कि एकदम धेरै अर्डर आएको छ। अनि महँगो महँगो डिसको अर्डर आएको छ होइन। अनि यहाँ चाहिँ हाम्रो दाइले चाहिँ अर्डर हाल्नु लाग्नु भएको छ। दाइ हो दाइ, आइपुग्नु परेछ। हाम्रो दाइ चाहिँ अर्डर हाल्नु लाग्नु भएको छ। यो के हो दाइ यो?
यो मटन रोगन जुस।
मटन रोगन जोस। साथीहरू, हाम्रो दाइले चाहिँ मटन रोगन जुस चाहिँ होइन अर्डर हाल्नु लाग्नु भएको छ। दाइ यसको नाम भनिदिनु त फ्याट्टा लगाएर।
यसको नाम है मटन रोगन जुस।
मटन रोगन जोस। देख्न सक्नुहुन्छ गाइज होइन, यो चाहिँ मटनको मासु है। आहा कस्तो राम्रोसँग पाकिरहेको छ है दाइ, खाम खाम जस्तो लागिरहेको क्या। हाम्रो दाइ चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि होइन, हाम्रो दाइको हातमा चाहिँ जादु छ क्या सब होइन। कस्टमरलाई चाहिँ होइन मिठो तपाईँले चाहिँ राम्रो बनाउनु भयो भनेर तारिफ गरेको मैले त धेरै सुनेको छु, एकदम राम्रो बनाउनुहुन्छ।
मटन रोगन जुस।
अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कटिङ बटिङ चाहिँ पुरै भइसकेको छ होइन। अनि यतातिर चाहिँ अब रोटी बन्दैछ, हाम्रो यहाँ सेफले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ होइन। अनि टक्क लगाएर यतातिर चाहिँ अर्डरको यो चाहिँ पुरा सामानहरू हो साथीहरू, देख्न सक्नुहुन्छ।
एक ही टेबल था, वही टेबल था।
सरजी अहिले चाहिँ मैले रोटी बनाउन लागेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोटीका चाहिँ यो पेडाहरू छ है, धेरै छ है। अब कति छ, 1 2 3 4 5 6 7 8 9वटा पेडा छ साथीहरू है। मैले चाहिँ अहिले रोटी हाल्न लागेको छु होइन। अहिले चाहिँ मेरो हेल्परको काम चाहिँ सुरु भइसकेको छ होइन।
यहाँ किंगफिश भी दिखा दे।
दोस्तों देखो इधर किंग फिश बन रहा है, इतना अच्छा बन रहा है कि हमारा शेफ ने इतना अच्छा बनाते हैं कि इतना टेस्टी आता है। ओ इधर मटन रोगन जोश तैयार हो गया ना भाई, तैयार हो गया।
हाँ, सब रेडी है, सब रेडी है, मसाला वसाला सब रेडी।
हाँ सब रेडी है। इधर मसाला का आइटमहरू होता है गाइस, देखो इतना अच्छा होता है। इधर चाहिँ वो किंग फिश बन रहा है। इधर मैं क्या बना रहा हूँ, इधर मैं बना रहा हूँ कि रोटी बना रहा हूँ। अब रोटी पेलना पड़ेगा गाइस, पेलना पड़ेगा होइन, 9 रोटी पेलना पड़ेगा। साथीहरू अहिले चाहिँ मैले चाहिँ होइन अनि रोटी हाल्न लागेको छु, देख्न सक्नुहुन्छ होइन। पेडाहरू चाहिँ यतातिर छन्। अनि तपाईँहरूलाई देखिन्छ, राम्रोसँग देखिन्छ कि भनेर चाहिँ मैले यसरी बनाएको छु। अब चाहिँ मैले होइन भटाभट रोटी बनाउँछु है त। कसरी मैले बनाउँछु हेरेर साथ दिनु होला है त। यसरी चाहिँ टक्क लगाएर रोटी बनाउनु पर्छ साथीहरू है। मलाई चाहिँ हल्का फुल्का चाहिँ मैले सिकेको है, मलाई चाहिँ पहिला चाहिँ मलाई रोटी बनाउन आउँदैन थियो है, अहिले चाहिँ मैले सिकेको छु हल्का फुल्का। यसरी बनायो साथीहरू, के गर्नु खै होइन, काम गर्नु पर्यो, काम चाहिँ सिक्नै पर्छ नि साथीहरू, के गर्नु खै। एउटा रोटी तयार भयो है साथीहरू, एउटा रोटी चाहिँ तयार भइसक्यो। अब अर्को रोटी बनाउन लागेको छु। टक्क यस्तो गऱ्यो है।
अहिले सिर्फ रोटी का अर्डर आएको छ, plain paratha, butter naan, plain paratha, cheese roll, cheese naan, cheese paratha, cheese रोटी, सबै बर्गरहरू सब हामीहरू अर्डर जस्तो छ आउनु तपाईँहरूलाई हामी देखाउँदैछौँ।
हो बर्गर, सही सही साथीहरू होइन, हामी चाहिँ होइन तपाईँहरूलाई चाहिँ आइटमहरू बनाएर डिसहरू बनाएर तपाईँहरूलाई म देखाउने छु है। अनि अहिले चाहिँ थोरै अर्डर आएको छ, यो चाहिँ रोटी मात्रै आएको छ है। अनि बर्गरहरू आउँछ, परोठाहरू आउँछ, आलु परोठाहरू आउँछ होइन, एकदम थुप्रै आइटमहरू छ कि होइन। तपाईँहरू होइन हेर्दा हेर्दा होइन तपाईँहरू चाहिँ होइन सिकिहाल्नुहुन्छ कि जस्तो मलाई लाग्छ होइन। अनि हल्का मैले बनाएको पनि सिकाउँछु नि त होइन। अनि त्यो साथीहरू है, अनि दुईवटा रोटी चाहिँ बनिसक्यो है, 9वटा रोटी बनाउनु पर्छ। गाइस देखो इधर रोटी क्या मजा से सेक रहा है, अच्छा है रोटी, अच्छा एक नंबर है रोटी है। देखो इधर दाल मखानी गाइस, ओहो यो दाइ के हो, यो दाइ यो सेतो आएको, ओहो क्रिम हाल्यो भने एकदम टेस्टी हुन्छ है।
दाल क्रिम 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 बटर।
ओहो साथीहरू देख्न सक्नुहुन्छ होइन दाल मखानी, वा कस्तो राम्रो बनाउनु भएको हाम्रो दाइले चाहिँ होइन, वा एकदम टेस्टी खालको।
टेबलहरू सब अनलाइनबाट बुकिङ हुन्छ होइन, राम्रोसित हामीले खाना बनाएर दिनुपर्छ होइन।
हजुर
अनि टेस्टी मटन रोगन जुस बनाएर किङफिस मसला फ्राई, अनि प्राउन स्कुट, गुर्दा, लिभर, पोटा सब जो भी यहाँ अर्डर आएर हामीहरू बनाएर दिन्छ होइन।
हजुर
यस्तै भिडियोहरू हामीहरू।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ जिरा राइस हो, अनि यो चाहिँ दाल मखानी भयो, यो चाहिँ मटन रोगन जोस हो है। यसमा चाहिँ स्टिम राइस जान्छ है त। यहाँ चाहिँ रोटी तयार भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ रोटी हो। दाइ यो बनिरहेको के हो यो?
Chicken fried rice.
Chicken fried rice guys, देख्न सक्नुहुन्छ पार्सल हुँदैछ अहिले चाहिँ है। अनि मानिसहरूले चाहिँ होइन घरदेखि नै अर्डर गर्छन्, स्विगी डनरोपदेखि चाहिँ अर्डर गर्छन्। अनि देख्न सक्नुहुन्छ दामी होइन, यो चाहिँ चिकन फ्राई राइस हो क्या साथीहरू है। हमारा यहाँ मनोहर है, मनोहर कैसे हो?
Hi, I'm fine.
hi, हमारा Manohar parcel कर रहे हैं। साथीहरू अहिले चाहिँ मैले खाना खान लागेको छु। अहिले चाहिँ खाना खाने टाइम भइसकेको छ। अनि काम चाहिँ एकदम धेरै भयो कि होइन, अर्डर पनि एकदम धेरै चल्यो, त्यही भएर चाहिँ काम धेरै भयो होइन। अनि भोक पनि धेरै लागेको छ कि मलाई चाहिँ होइन। देख्न सक्नुहुन्छ खाना चाहिँ यस्तो छ है। खानामा चाहिँ के छ भनेपछि यो लेमन हो साथीहरू है, अनि यो चाहिँ कागती हो, त्यस पछाडि चाहिँ यो चाहिँ प्याज हो, अनि यो चाहिँ दाल हो साथीहरू है, दाल हो होइन। केसको दाल हो त्यति नाम थाहा भएन मलाई।
अनि यो चाहिँ के हो भने चाहिँ सेजवान है, सेजवान चटनी हुन्छ नि त होइन, खुर्सानीबाट बनेको हो त्यो चटनी हो। अनि अब चाहिँ खाना खानुपर्छ साथीहरू, एकदम भोक लागिरहेको छ मलाई चाहिँ है। अब चाहिँ खाना खानुपर्छ साथीहरू है त। अनि यहाँ चाहिँ पानी छ है। अब कहिले चाहिँ खाना खाँदाखेरि चाहिँ होइन अड्क्यो भने चाहिँ होइन, अनि पानी खानुपर्छ साथीहरू होइन। अनि त्यही भएर सुरक्षाका लागि अनि मलाई चाहिँ फेरि खाना खाँदाखेरि होइन अनि पानी चाहिँ अनिवार्य चाहियो कि अनि त्यस्तो लाग्छ साथीहरू। मलाई चाहिँ एकदमै धेरै भोक लागेको थियो होइन। अनि त्यस पछाडि मैले चाहिँ खाना खाएँ अहिले होइन। अनि खाएर अनि यसो बाहिरतिर आएको छु कि यसो फ्रेस हुनुको लागि। अनि खाना खाँदाखेरि चाहिँ होइन एकदम गर्मी भएको थियो कि अहिले चाहिँ यो गोवा भन्ने ठाउँमा चाहिँ होइन एकदम गर्मी नै छ क्या होइन। अनि खाना खाएँ, त्यसपछि हल्का फुल्का गर्मी भएको थियो। अनि शीतलको लागि होइन एकदम फ्रेस हुनुको लागि म चाहिँ यता बाहिर आएको छु। देख्न सक्नुहुन्छ मेरो वरिपरि चाहिँ गाडी नै गाडी छ कि देख्न सक्नुहुन्छ है। मेरो जस्ट होइन वरिपरि गाडी नै गाडी छ कि म गाडीहरूको बिचमा बसिरहेको छु कि के गर्नु खै, यी सब गाडी मेरो भइदिएको भए कस्तो हुन्थ्यो होला साथीहरू है। के गर्नु, यो कार मेरो भइदिएको भए कस्तो हुन्थ्यो होला कि होइन। त्यो साथीहरू होइन अब सम्भव छैन कि होइन, यति धेरै कार किन्नु त करोडौँ पैसा कमाउनु पर्छ होइन। त्यो साथीहरू होइन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि केही जिज्ञासाहरू छ भने केही कस्तो खालको भिडियो म बनाऊँ होइन, त्यस्तो खालको भिडियो केही तपाईँको केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू होइन। कस्तो भिडियो बनेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि मन परेमा चाहिँ लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् साथीहरू है। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही भन्न चाहन्छु। आजलाई हजुरबाट म बिदा मागेँ है त।